सृष्टिकर्ता परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरी धन्यवाद व्यक्त गर्न चाहन्छु यो सच्चाइकै उजागर जो सङ्गत पिन सर हजुर, त्यसै गरी ब्युटी म्याम हजुर र साथमा आउनुहुने सम्पूर्ण पाहुना सरजी म्यामजीहरूमा पनि एकै मुष्टमा शिर झुकाएर नमस्कार व्यक्त गर्छु। त्यसै गरी मलाई यो सत्य बाटो देखाउनुहुने, सत्य बाटोमा हिँडाइरहनुहुने मेरो महान अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, यहाँहरूको सम्पूर्ण परिवारमा पनि शिर झुकाएर नम्र नमस्कार व्यक्त गर्छु। त्यसै गरी धन्यवाद व्यक्त गर्छु विभिन्न शाखाबाट आउनुभएका सम्पूर्ण अग्रज अगुवा सरजी म्यामजीहरू, त्यसै गरी लिडर सरजी म्यामजीहरू, त्यसै गरी जनहरू एकमुष्टमा शिर झुकाएर नमस्कार व्यक्त गर्छु। परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। सर्वप्रथम त म आफ्नै गवाई भन्न लागेँ। ईश्वरमा आफै आफ्नै कारणले चिनेको परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। योभन्दा 8 वर्ष अगाडि, आज म 8 वर्षमा ईश्वर चिनेको दौडिरहेको छु। 8 वर्ष अगाडि धेरै दुःख दलदलमा थिएँ। मेरो पेट यति ठुलो थियो, यसरी हेर्दाखेरि भुइँ देखिँदैन थियो। तर हस्पिटल उपचार गर्नको लागि संसारमा हिँडेँ, कति लामा झाँक्री लगाएँ, तर मेरो उद्धार थिएन। कहीँ गएर उद्धार नभइसकेपछि अन्तिम विकल्पको पैसा पनि सिद्धियो। आफ्ना आफन्तहरूबाट पनि सहयोग सपोर्ट गर्दा गर्दा साथ छोडिसकेपछि मृत्युलाई मैले कुरेको थिएँ। त्यो मर्नुभन्दा जब मलाई पेट यति ठुलो थियो, त्यो पेटको कारणले हात नसा हड्डी सबै दुख्ने, पोल्ने, झमझमाउने, खुट्टा पनि पोल्ने, शरीर सबै पोलेर सुत्न हुँदैन थियो। जब मैले अन्तिममा ऋणै ऋणले डुबाइदियो, रोगले सतायो, सबै थोकको समस्या भएपछि मर्नको लागि मैले विष र डोरी ठिक पारेर दिनभरि सोचेँ। मैले पसलमा बस्दै पहिला विष ठिक पारेँ, डोरी ठिक पारेँ, कसरी यो खाएर म कसरी डोरी लाउनु भनेर मन बनाएँ। बनाउँदा बनाउँदा सबै ठिक गरेर योजना बनाएपछि 11 बजे राति भएपछि मलाई सोच आयो, अहिले मैले मर्नु हुँदैन, यो डोरी र विष खाएर म मरेँ भने कसैबाट सहयोग हुँदैन, यो ऋण मान्छेको तिर्न नसकेर सबैले श्राप दिनुहुन्छ भनेर त्यत्तिकै म अल्मलिएँ। मलाई ईश्वरले नै होला बचाउनु भयो। त्यसपछि सुतेँ। बिहान राति नै उठेर म कहाँ जान्छु भनेर कसैलाई परिवारलाई नभनी एउटा साथीसँग 30,000 पैसा सापट दिनुहोस् न भनेर मागेर गोजीमा बोकेर भुम्तारिएर बेहोसमा हिँडेको थिएँ। तर मलाई दिदी भेनाजुले भेटाएर ईश्वरको महिमासम्म पुर्याउनु भयो, महिनौ दिन पाल्नुभयो। उहाँहरूलाई हृदयबाटै एकदमै नमस्कार धन्यवाद व्यक्त गर्न चाहन्छु। त ईश्वरको महिमामा जाने बित्तिकै मेरो 2-3 वर्षसम्म उद्धार भएको थिएन। यति ठुलो थियो, जति दबाई खायो त्यति गाह्रो हुन्थ्यो। जब ढोकामा बस्ने बित्तिकै समस्या सबै टुक्रा टुक्रा भएर नाश भयो। त्यही दिनबाट म तयार भएँ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त मैले आफूले त उद्धार पाएँ, उहाँ पनि उद्धार गर्छु भनेर मन बनाउँदै गएँ। त बुवाको मुटु रोग थियो, गङ्गालाल हस्पिटलमा अपरेसन गर्नुपर्छ भनेको थियो। जब ईश्वर चिनेको दिनबाट अपरेसन परमात्माले गरिदिनु भयो, अपरेसन गर्नु परेन। त्यसै गरी पितालाई धन्यवाद गर्छु। हरेक दुःख दलदलमा परेकाहरू एकजना दुईजना गर्दै आउनुभयो, धेरैले उद्धार पाउनुभयो। अब महिमा खोलौँ भनेर खोलिदिनु भयो सर हजुर म्याम हजुरले। त्यसमा पनि पितालाई धन्यवाद। त्यो ठाउँमा एकदमै पहिला आर्थिक गरिब गरिब अलि विकटै ठाउँ थियो, त्यसैले कति धेरैले उद्धार पाउनुभयो, कति ठुल्ठुला गवाई पाउनुभयो, क्यान्सर पीडित धेरै ठिक हुनुभयो, कति क्यान्सर रोगहरू पनि निको भयो, धेरै ठिक भयो। पितालाई धन्यवाद येशू मसीहको नाउँमा। त अहिले लगतै भर्खरकै गवाई छ। अस्ति भर्खर एकजना म्याम हजुरलाई उसले हरियो साँप त्यो हरियो टोकेछ। जब यहाँ टोकेपछि 24 घन्टा बितेपछि पुरै शरीरमा विष फिजिएछ। सबै शरीरमा विष फिजिएर शरीर सबै सुनिएर यति डमाडोल भएछ। तर उहाँ हतारिएर हाम्रो घरमा आउनुभयो। लिएर आउँदाखेरि 3 दिन अगाडिको गवाई हो यो। जब आउँदाखेरि अनि हेर्दा यति धेरै सुनिएको छ, यो कसरी निको होला, यत्रो सुनिएको भन्ने मन आयो। तर पिता तपाईँ जान्नुहोस्, तपाईँले यता लिएर आउनु भएको छ, मलाई लाजमा र अप्ठ्यारोमा नपार्नुहोस् है भनेर चङ्गाइ गरेर पितासँग मागेँ। अनि चङ्गाइ गरिसकेपछि त्यो विष यस्तो त्यो टोकेको नि र फोका फोका बनियो। विष सबै शरीरबाट जम्मा हुँदै त्यो फोकामा आउँदै, सबै शरीरबाट त्यो फोकामा आउँदै फोकाबाट फुटेर बेसरी हल हली बगेर गयो, जहाँ सुनिएको छ त्यहीँ ठिक ठिक हुँदै गयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। आज यहाँ पनि आउनु भएको छ, उठेर नमस्कार गर्नु कहाँनिर हुनुहुन्छ? यस्तो ठुलो गवाही पाउनुभयो, सबै शरीर सुनिएको थियो, आज सब तयारी हुनुभयो, देख्दै डर लाग्ने थियो। पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद, यति महान काम गर्नुभयो। यतापट्टिको हात अहिले त्यस्तो छ्याप्पै बस्यो, यति ठुलो थियो। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी अर्को गवाही छ, एकजना म्यामको त्यो बाढी पीडित भयो अनि खुर्कोटको बाटो लग्यो। सबै बाटो जाने बेलामा चनौटेमा फिक्कल चनौटेको म्यामको छोराको हात भाँचिएछ। जब हात भाँचिएपछि यो हातको छुटिएछ, भाँचिँदाखेरि छुटिन्छ नि यस्तो भएर, अनि उहाँलाई चाहिँ काठमाडौँ हस्पिटल लानुपर्छ, यो हात भाँचियो भनेर हस्पिटल त्यो डक्टरले पठाउनु भएछ। पठाउँदाखेरि बाटो नभएको कारण अब बाटो छैन, हामी कसरी जाने काठमाडौँ भन्नुभएछ। अनि बिहानदेखि 7 घन्टा लाग्छ हिँडेर हाम्रो घरमै आउनुभएछ, हिलो हिलोमा दौडेर आएपछि पिता भाँचिएको हात हो, म जान्दिनँ, तपाईँले कसो गर्नुपर्छ तपाईँ जान्नुहोस्। हेर्दै लत्रक लत्रक छ, एउटा ब्यान्डेज बाँधेर ल्याउनु भएको छ, अब अभिषेक हुन्छ भनेर आउनु भएको छ पिता। अब यो त उहाँहरूले फेरि सबै परिवारले काठमाडौँ लानु भन्नुभएको छ, तपाईँ जान्नुहोस् भनेर चङ्गाइ गरिदिएपछि चङ्गाइ गरिदिएर म अन्य भाषा गर्दै यता धन्दा गर्न लागेँ। बाबुको हात त एकैछिनमा तयार भएछ। अनि यसो गर्नु हुँदो रहेछ बाबु, मेरो हात ठिक भयो। अनि यसो यसो नि गर्नु हुँदो रहेछ, यसो यसो नि गर्नु हुँदो रहेछ, यता नि लानुहुने, यसो पनि गर्नुहुने, यसरी चलाउनु हुने, एक घन्टा पनि नभई हात तयार भयो। अनि बाबु ब्यान्डेज खोल्नुहोस् त, ब्यान्डेज खोलेर मलाई बल खेल्न हुन्छ भनेर राख्नुभयो। पिता अनगिन्ती धन्यवाद गर्छु, अचम्मको गवाही परमात्माले गर्नुभयो। त्यसै गरी अलिअलि आर्थिकमा धेरै कम थियो होइन, धेरै कम थियो। अनि हरेक व्यक्तिहरूले आर्थिक घटी छ यसको सबैले भन्नुहुन्थ्यो, तर म पिता तपाईँ जान्नुहुन्छ, मलाई कसैले भनेर म डराउँदिनँ भनेर माग्दै गर्थेँ। तर परमात्मा परमेश्वरले च्याउ उम्रेसरी आशीर्वाद वर्षाउनु भयो, अनगिन्ती धन्यवाद गर्छु पिता। यस्तो महान काम गर्नुभयो, जसले भने पनि नडराई ढुक्क मन गरेर पिता हुनुहुन्छ भनेपछि पिताले त्यस्तो आशीर्वाद वर्षाएर सबै ऋण तिरिसकेर नि आनन्द परमेश्वर पिताको महिमा गर्ने योग्यको बनाउनु भयो। यसमा पनि अनगिन्ती धन्यवाद गर्छु पिता परमेश्वरलाई म येशूको नाउँमा। त्यसै गरी हरेक गवाई क्यान्सर भएको ठाउँबाट होइन, क्यान्सर भएको ठाउँबाट ढुङ्गा र किल्ला काटी निक्लेर गएको छ। पितालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। हरेकको गाई वस्तु, हरेक वस्तु भाउ मरेको पाडाहरू पनि जीवित पिताले पार्नु भएको छ। कुखुराहरू मरेको पनि जीवित पार्नु भएको छ, बाख्राहरू मरेको पनि जीवित पार्नु भएको छ। आर्थिकमा धेरै घटी हुने मान्छेहरू पनि आज भन्नुहुन्छ आर्थिक मसँग भरिपूर्ण छ म्याम, हिजो केही थिएन आज सब कुरा छ भनेर गवाही बताउनुहुन्छ। पितालाई धन्यवाद। त्यो गवाही सुन्दा यति अचम्म लाग्छ। अरू धेरै गवाही छ, किडनी फेल, क्यान्सर, यस्तो त यो काम नै छोप्ने त केही होइन, त्यो त सब मरेकोलाई त जीवित पार्नु भएको छ भने यस्तो महान काम हाम्रो पिता परमेश्वरले गर्नुभयो। पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त यस्तो महान ईश्वर चिनाउनु भयो। सर हजुर म्याम हजुरलाई पनि शिर झुकाएर नमस्कार व्यक्त गर्छु। त परमेश्वर पिताले भन्नुभएको थियो कि तिमीले मलाई राखेको दाना जति मात्रै विश्वास गर्यौ भने तिम्रो कानले नसुनेको, आँखाले नबोलेको, मुखले नसुनेको, मुखले नबोलेको, आँखाले नदेखेको र मनले पनि नसोचेको काम, अद्भुत काम तिम्रो जीवनमा गर्छु भन्नुभएको थियो। जस्तो भनेको त्यस्तै पुरा गर्नुभयो। परमात्मालाई धन्यवाद गर्छु होइन। म त मात्रै अलिकति मेरो पेटको समस्या घटेर केही बरु बाल्लै बोकेर पनि खान सक्ने क्षमता मलाई मिलोस् भनेर आएको मान्छे आज आफूले उद्धार पाएर हरेकलाई गर्न सक्ने शक्ति सामर्थ्य, हरेकले उद्धार पाउने पनि बनाउनु भयो परमात्मा। यस्तो काम पिताबाट मिल्यो, पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसैले यस्तो काम गर्ने पिताको लागि जोरदार एकपल्ट ताली सबैले उत्साहित भएर बजाउँ, भइसक्यो होइन। अनि मेरो सोच छ कि नसोचेको जिन्दगीमा यस्तो मरिसक्थ्यो, मर्छु भनेर ठिक परेको, आज जीवित भएँ। तर मेरो सोच छ अब सधैँ बाँचुन्ज्याली पिता तपाईँको महिमा, तपाईँको काम गरेर, कार्य गरेर निर्दोष मन बनाएर हिँड्न पाऊँ पिता भनेर मागेको छु। पिताले पुरा गरिसक्नुभयो, धन्यवाद गर्छु पिता परमेश्वर हजुरलाई मसीह येशूको नाउँमा। र हजुर र मेरो गवाहीले हजुरहरू सम्पूर्णलाई दबाई भइसक्यो त हजुरहरूबाट बिदा हुन्छु। अहिलेको लागि पितालाई करोडौँ धन्यवाद येशू मसीहको नाममा।